व्यक्तित्वको जन्म नेपालमा पनि भएको थियो र त्यो स्वर्गीय गिरिजाप्रसाद कोइरालाको भएको थियो। 96औं जन्मजयन्तीको क्रममा हामी यहाँ छौँ। जब सधैँ मान्छे जन्मिरहेको छ भन्छ, इतिहास पढ्ने कुरा हो, तर गिरिजाबाबु जहिले पनि भन्दै हुन्थ्यो, जब भाषण सुन्थ्यो, म स्कुल पढ्ने बेलाको कुरा हो, जब उहाँ पहिलोपल्ट चुनावमा 3 नम्बर क्षेत्र, हाम्रो सत्तरजोरा 3 नम्बर क्षेत्रमा परेको थियो, त्यतिखेर चुनावमा जाँदाखेरि सत्तरजोराको सानो गाउँ एउटा वार्डमा सामान्य एउटा यस्तै योभन्दा अलिकति थोरै मान्छे निर्माण गर्नुपर्छ ताकि भोलिको पुस्तालाई त्यो इतिहास तपाईँलाई पढ्न सकोस् भन्ने।
हामीले बुझ्ने कुरो के हो, जब जब हामी यो कोइराला परिवारका मान्छेहरू, मातृका बाबु, जननायक बीपी कोइराला, मुखिया हनुमान दास श्रेष्ठ जस्ता मान्छेहरू लगाएका मान्छेहरू थिए, त्यो टिमले सङ्कटा बाबुको बुवाहरू खतराको कालो बादलहरू परेर आएको थियो। सरकारले एउटा सही बाटो दिनुपर्ने, सही बाटो नचलेर मानव अधिकार आयोगको विधेयक, मिडिया काउन्सिल विधेयक लगायत तपाईँको गुठी विधेयक, गुठियारको दबावले गर्दा
यता फर्किनु नि भाइ।
व्यथा छ। आफ्नै किसिमको एउटा इतिहास बनाउनु भएको छ। उहाँ पर्सनल त्यो 104 वर्ष राणा शासनको विरुद्धमा कहाँबाट लडाइँ छेड्नुभयो भने उहाँ अघि सभापतिजीले भन्नुभयो।
छेके छेके होइन, अनि यहाँबाट किन जाने त? त्यसैको लागि त बसेको त सीताराम पार्टी बसिरहेको छ।
बेटी भेलै जे भेलै बढ़िया भेलै, ठीक छै। आइ गिरिजा बाबू के जन्म जयन्ती छै, गिरिजा बाबू चिनै छ न, त्यही उपलक्ष्यमे कि नेपाली कांग्रेस नगर समिति तरफ से मेयर साहब, हाम्रो सांसद, पार्टी सभापति सब बाँड रहल छी।
मोटरसाइकल अलि पछाडि गर्दैन।
यस।
यथास्थानमै
एउटा यहाँ फोटो हो है।